स्वागत छ तपाईँहरूलाई भ्लग्समा। र आज यो विमानबाट बर्दिवाससम्मको यात्रा गर्नेछ र विमान बजारमा यो बजार देख्न सक्नुहुन्छ। यो बजार शुक्रबार, प्रत्येक शुक्रबार लाग्ने बजार हो र बिहानदेखि बेलुकासम्म, बेलुका त अलिक चलपल कमै हुन्छ, बिहान चाहिँ एकदमै हुने गर्छ चलपल। यो एकदमै भोलाटाइल बजार नै हो यो पनि। खासमा बेलुकातिर हुनुपर्ने हो मान्छे, यो बिहान त यहाँ हिँड्नु नसक्ने ठाउँै हुँदैन क्या, यति भिडभाड हुन्छ यहाँ। अब यहाँ प्रायः जसो अब यो बजार मेन मार्केट यहाँको लागि यो ठुलै मार्केट हो, त्यही भएर यहाँ बिहानदेखि किनमेल गर्नेहरू बिहानदेखि नै आइपुगेको हुन्छ र बेलुकासम्म फर्किसक्नु पर्ने भएकोले गर्दाखेरि उहाँहरू चाहिँ जस्ट रिटर्न ब्याक भएर अलिक खाली खाली देखिएको हो। बजार देख्न सक्नुहुन्छ, बजारमा अहिले खासै मान्छे छैन। यो ट्रक चाहिँ किन छिरा होला कि यस्तो सानो बाटोमा, यहाँ त ट्रक ल्याउनु नपर्ने हो है।
विभिन्न प्रकारका जडीबुटी।
ताजा ताजा च्याउ आयो, 100 रुपियाँमा च्याउ आयो। यताबाट गयो भने धरान पुगिन्छ, हामी यताबाट एक्जिट हुन्छौँ, यहाँबाट एक्जिट भएर बर्दिवास लाग्छौँ। बर्दिवास 18 किलोमिटर छ है साथी, यहाँबाट बर्दिवास चाहिँ 18 किलोमिटर रहेछ। यता गयो भने काठमाडौँ र यताबाट बर्दिवास लाग्छौँ। यो ह्यान्डलको यो ग्रिप पनि यस्तो लुज भएको छ कि साथी, यसले एकदमै डिस्टर्ब गरिरहेछ। यसलाई टाइट गर्दै भनेको खै ग्यारेजले पनि नसकेर यत्तिकै भइरहेछ। त्यो ग्रिपै, हातको ग्रिपै चाहिँ बसिरहेन क्या। यसो एक्सिलेटर थिच्ने बित्तिकै त्यो पनि घुमिरहेछ क्या सँगसँगै। अब यसलाई के गरी मिलाउने, फेरि कोही साथीसँग यसो आइडिया छ भने भन्नु होला है। यो बाटो तपाईँहरूले युज गर्नुभएको छ त्यही अनुसार यसो कमेन्ट गरौँ त। यहाँ चाहिँ यो एरियामा चाहिँ तपाईँहरूलाई के राम्रो लागेको छ होइन। मलाई चाहिँ यो एरियामा एकदमै रमाइलो लाग्ने भनेको यहीँ एउटा 1 किलो 2 किलोमिटरको यो जङ्गल छ होइन, र अगाडि 10-12 किलोमिटर पछि एउटा जङ्गल आउँछ क्या बर्दिवास नजिकसम्मको। त्यो दुईवटा जङ्गलको जुन सिनारियो हुन्छ नि त्यो एकदमै बबाल लाग्छ क्या मलाई। अब यसपछिको यो सिन नै छुट्टै हुन्छ क्या, त्यो भ्यू हेर्ने नजरिया नि त्यो फरक हुन्छ क्या। अझ क्यामेराले क्याप्चर गरेको र त्यसपछि हेर्नलाई झन् हेर्ने लायकको हुन्छ कि यो सिनहरू। र अहिले चाहिँ देख्न सक्नुहुन्छ कस्तो राम्रो देखिएको छ होइन त। अब स्पेसली टिकटकरहरू, भिडियोग्राफीहरू होइन, कोरियोग्राफीहरू गर्नलाई चाहिँ यो एरिया चाहिँ एकदमै राम्रो हुन्छ कि जस्तो लाग्छ क्या मलाई। भिडियोग्राफी गर्नलाई पनि एकदमै एप्रोप्रिएट छ यो ठाउँ। यो एरियामा अर्को एउटा कुरा युनिक के छ भनेदेखि यहाँ ठ्याक्कै अगाडि अब एकछिनपछि आउँछ होइन, त्यो एरिया के कस्तो छ भनेदेखि ठ्याक्कै ट्र्यागनल छ क्या, तिनवटा डिस्ट्रिक्ट एकै ठाउँमा भनौँ न मिक्स भएको छ क्या। अब यहाँ यो चाहिँ अहिले सिन्धुलीमा छौँ भने अब एकछिनपछि चाहिँ मोहतरीमा हुन्छ र त्यसको ठ्याक्कै एकछिनपछि धनुषामा पुगिन्छ क्या। अब यो गेट यहाँ चाहिँ यो सिन्धुली चाहिँ समाप्त हुन्छ, सिन्धुली एरिया चाहिँ यहीँसम्म हो र यो ठाउँलाई चुरे भन्छ है। यो सिन्धुली ल यहाँ समाप्त भयो। अब चाहिँ यहाँ चाहिँ ठ्याक्कै मोहतरीमा चाहिँ प्रवेश गऱ्यौँ कि। यहाँबाट अब मोहतरी लगभग 1 किलोमिटर जति हुन्छ, त्यसपछि फेरि धनुषा सुरु हुन्छ र धनुषा पनि धेरै छैन कि, 100-200 मिटर होला कि धनुषाको एरिया यो कुनाले चेपेको के। त्यसपछि फेरि मोहतरी नै सुरु हुन्छ क्या। यतापट्टि देख्न सक्नुहुन्छ पारिपट्टि पनि बस्ती यहाँबाट खासै नदेखिने, पारिपट्टि पनि ठुलै बस्ती रहेछ क्या। अस्ति म पनि आफै सरप्राइज भयो क्या त्यहाँ जाँदाखेरि, यसो के रहेछ भनेर घुम्न निस्केको है। यहाँबाट खासै बस्ती देखेको छैन, तर सब बस्ती लगभग 1-2 किलोमिटरमै फैलिएको रहेछ क्या, भित्रपट्टि चाहिँ रहेछ क्या त्यहाँ। अब यहाँ ठ्याक्कै यो मेतरी सकेपछि यहाँ चाहिँ यो धनुषाले छोएको छ क्या, यो भएन त ट्र्याक साथीहरू। अब यो अगाडि देखिएको त्यो पुल कटेपछि फेरि मोहतरी नै सुरु हुन्छ होइन, र यो कुना चाहिँ पुरै धनुषाले खाएको छ क्या। सो यो एकदमै बिचमा पर्छ है। यो अब सिन्धुली र भिमान उस्ता उस्तै ठाउँ हो है। यहाँको अब सिन्धुली एरियाको अर्को दोस्रो बजार भनेकै भिमान हो। पहिलो चाहिँ अब सिन्धुली भएको, त्यसपछि भिमान बजार पनि ठुलै बजार हो क्या। यो एरियाको लागि चहलपहल हुने ठाउँै भिमान हो क्या। यहाँ चाहिँ पिकनिक स्पोट छ। यो पिकनिक स्पोट त के हो, आज खाली खाली छ त, सिजन छैन क्या हो पिकनिकको, अहिले पुरै खाली खाली छ। यो पिकनिक स्पोट जति बार लगाएको छ यो सबै पिकनिक स्पोट हो है। यहाँ चाहिँ एकदमै कहाँ कहाँबाट मान्छे आउँछ कि पिकनिक स्पोट एकदमै फेमस ठाउँ हो कि पिकनिक स्पोट। तपाईँको गर्मी महिनामा पनि यहाँ चाहिँ खासै गर्मी नहुने ठाउँ हो नि त यो, त्यही भएर पिकनिक स्पोट गर्नलाई तराईबाट चाहिँ एकदमै आउने गर्छ कि यतातिर। अहिले यो मौसमले पनि साथ दिइरहेको छ है साथीहरू। अहिले यो मौसमले यस्तै साथ दियो भने बर्दिवाससम्म फर्किन भ्याउँछ पुगेर। अब पानी पऱ्यो भने अगाडि देखेको खोलामा चाहिँ कट्न सकिँदैन, त्यहाँ पुल पनि छैन, पानी चाहिँ एकदमै माथिबाट ठुलै पानी आउँछ। सो त्यहाँ अब पानी पऱ्यो भने त गाह्रै हुन्छ कट्नलाई, कतिचोटि आफै वेट गरेर बस्नु परेको छ क्या त्यहाँ। सो टाइममै फर्किने चाहिँ ट्राई गर्छौँ। यो बाटोमा सबभन्दा मेरो फेभरेट टर्निङ भनेको यहाँ हो गाइस। यहाँ चाहिँ यस्तो मजाले टर्न गर्न मिल्छ नि, यहाँ त पुरै स्लोप पारेर सुताइदिए नि हुन्छ यसरी, यस्तो बबाल लाग्छ कि मलाई। सबभन्दा बेस्ट कर्नर चाहिँ यही हो क्या। यो सानो सानो टर्निङले चाहिँ एकदमै गाह्रो हुन्छ। यो अलिक ठुलो टर्निङ भइदियो भए त सुई निस्किन हुन्थ्यो, ऊ अगाडि यहाँबाट लगे नि हुन्थ्यो यार। यसरी एक राउन्ड फनको एक राउन्ड त लाउनुपर्छ यहाँ। पछाडि क्या कति स्पिड, ड्राइभ स्लो, यसलाई चाहिँ ब्लाइन्ड टर्निङ भन्छ। यो केही नदेखिने यार। ऊ हिँडेर बरु छिटो पुग्छ होला, हिँडेर छिटो पुग्छ होला माथि। यहाँ चाहिँ जक्सनै हुने गर्छ है, बर्दिवासको मेन जक्सन भनेको यही हो। यहाँ चाहिँ एनी टाइम मान्छे हुन्छ, राति 10 बजे नै यहाँ मान्छे भइरहेको हुन्छ। अब यहाँ पानी परिरहेको छ है साथीहरू, बर्दिवासतिर पानी परेर सुरु भएको छ। पानी परेर पनि अब एकछिन रोकौँ भने नै रोक्नुभन्दा नै पुगिन्छ नै होला। साथी पनि वेट गरिरहेको छ, सो भेट्नै पर्ने छ, अलि इमर्जेन्सी नै छ त्यसै भनौँ न।
आफ्नो पर्सनल वर्क पनि भएकोले गर्दा अलिक टाइममै भेटेर सल्ट्याउन पाए फेरि फर्किन हुन्छ विमान। सो अलि लेट हुने भएकोले गर्दाखेरि म पानीमा यसरी रुसै भयो भने यसो भेट्न अब त्यहाँबाट निस्केकै हो, अब एकछिन होस् न भनेर। अब ठ्याक्कै यो बर्दिवास मेन चोकमा आइपुगेछौँ। अब यहाँबाट चाहिँ साथीलाई भेटेर आफ्नो काम सकेर फर्किन्छौँ है गाइस। सो हेर्दै गर्नु होला भिडियो, अरू भिडियोहरू पनि थुप्रो छ, यसो प्रोफाइल भिजिट गरेर हेर्नु होला। तपाईँहरूलाई अब मुस्ताङ, अप्पर मुस्ताङ र थुप्रो ठाउँ घुमेर अस्ति राखेको भिडियो छ है। सो हेर्नु होला साथीहरू र सपोर्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ, अर्को भिडियोमा फेरि भेट्छौँ हामी।